Praise the Lord. Good evening, everyone.
जय मसीह सबैजनालाई। अनि सन्ध्याकालीन के भन्छ, सन्ध्याकालीन तपाईँहरूलाई सम्बोधन छ।
Wonderful to be with all of you in India and in Nepal tonight.
फेरि पनि इन्डिया र नेपाल मा आज यसरी यो साँझ तपाईँहरूको माझमा रहन पाउँदा खुसी लागेको छ।
2026 is moving quickly. It's the middle of February already.
अनि 2026 साल चाहिँ एकदमै छिटो छिटो गइरहेको छ। अहिले चाहिँ भनेदेखि फेब्रुअरीको हामी बिचको भागमा आइपुगिसकेका छौँ।
Tomorrow I leave for ministry to Mauritius and Madagascar.
भोलि चाहिँ म मोरिसस र माडागास्कार भन्ने ठाउँमाको लागि चाहिँ भनेदेखि म हिँड्दैछु, जाँदैछु।
We are together with Dr. Ronnie pioneering some new work in Madagascar. Please keep us in prayer.
अनि उहाँ चाहिँ भनेदेखि डक्टर रोनी ड्याडसँग साथसाथै हुनुहुन्छ। अनि जहाँ चाहिँ माडागास्कार भन्ने ठाउँमा चाहिँ भनेदेखि होइन मानिसहरूलाई चाहिँ भनेदेखि अब ठिक तरिकाले होइन यो शिक्षामा हुर्काउन बढाउनको लागि चाहिँ भनेदेखि उहाँहरू जाँदै हुनुहुन्छ। प्रार्थनामा सम्झना गरिदिनुहोस् होला।
Amen.
Amen.
So we are continuing on our lesson on the charismatic season.
अब हामीले हाम्रो यो चिन्ह र चमत्कार गर्ने मण्डलीको बारेमा हामी निरन्तर रूपमा हामीले यसलाई गरिरहेका छौँ। आज पनि हामी यसलाई अगाडि बढाउनेछौँ।
We have studied and said that this was a genuine season, genuine move of God.
अनि हामीले यसको बारेमा पहिले नै भनिसकेका छौँ अनि हामीले अध्ययनै गरिसकेका छौँ। यो एउटा मौसम थियो, यो चाहिँ वास्तवमा एकदमै ठिक मौसम थियो, एकदमै जेन्युनली यो मौसममा परमेश्वरले काम गर्नुभएको थियो भन्ने कुराहरू हामीले अध्ययन गरिसकेका छौँ।
But this was a beginning move, it was not a finishing move.
तर यो चाहिँ सुरुवातको चरण थियो, तर यो चाहिँ भनेदेखि अन्त्यको चरण चाहिँ होइन।
So those who have failed to transition into the present season and move of God,
अब जतिजना चाहिँ भनेदेखि अब यो होइन अहिले वर्तमान समयको सिजनमा चाहिँ समयमा आउनको लागि जतिजना फेल भयो भनेदेखि यो अथवा यो परमेश्वरको यो मुभमेन्टमा चाहिँ आउनलाई फेल भयो भने,
we are seeing more and more examples of Samsons even today making the same kind of mistakes.
हामीले यसको बारेमा धेरै उदाहरणहरू पनि हामीले हेरिसकेका छौँ। अनि जुन चाहिँ कुराहरू हो भनेदेखि स्यामसनको जीवनबाट हामीले हेरेको थियौँ। स्यामसनको जीवनमा थुप्रै यस्ता कुराहरू होइन घटनाक्रमहरू चाहिँ उसको जीवनबाट गएका गलत कुराहरू चाहिँ हामीले हेरिरहेका थियौँ।
So let's pick up from question 24. It looks at Judges 15, verses 15 to 16.
अब हामी 24 नम्बरलाई हामी लिएर हिँड्नेछौँ। अनि यहाँ चाहिँ भनेदेखि यो के अरे न्यायकर्ता 15को 15 र 16मा हामी केही कुराहरू हेर्नेछौँ।
Let's read together Judges 15, verses 15 to 16.
हामी 15 र 16लाई हामी हेर्नेछौँ। न्यायकर्ता 15 र 16मा यसरी लेखेको छ। एकछिन है, यहाँ अलिकति, just give me one minute. न्यायकर्ता 15को 15 र 16। ओके, यहाँ यसरी लेखेको छ, तिनले गधाको एउटा आलो बङ्गुरो भेटाएर उठाए अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरे, रास लगाए, गधाको बङ्गारोले मैले 1000 मान्छे मारे। आमेन।
Amen. So Samson is boasting that all by himself he has killed 1,000 men.
अब यहाँ हामी यो घटनाक्रममा के देख्छौँ भनेदेखि यो सिम्सोन चाहिँ भनेदेखि आफैमा एक प्रकारको घमण्ड गरिरहेको छ, मैले होइन 1000जना मानिसहरू म एक्लैले मारेँ भनेर।
And this is something that has become commonplace in charismatic churches,
अनि यही घटनाक्रम चाहिँ भनेदेखि वास्तवमा यो चिन्ह र चमत्कार गर्ने मण्डलीहरूको ठाउँमा चाहिँ भनेदेखि यो प्रकारको घटनाक्रमले स्थान लिएको नि हुँदछ,
where the celebrity preacher, the superstar preacher does all the work himself. Everybody else are just spectators who clap their hands.
अब जहाँ चाहिँ भनेदेखि होइन एकदमै प्रख्यात नाम चलेको एकदमै ठुलो प्रचारकले चाहिँ आएर चाहिँ भनेदेखि त्यहाँ प्रचार गर्दछ अनि उहाँको कामलाई देखेर चाहिँ भनेदेखि अनि अरू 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 मागिरहेकोहरूले चाहिँ भनेदेखि ताली बजाएर होइन उहाँलाई चाहिँ भनेदेखि अब भनौँ न अब उचाल्ने कुराहरू गरिरहेको हुँदछ।
So charismatic ministry doesn't have accurate partnerships like Isaiah and Hezekiah coming together to defeat Sennacherib.
अब यो क्यारिस्मेटिक सिजनमा चाहिँ भनेको चाहिँ यो चिन्ह र चमत्कार गर्ने समय भनेको चाहिँ होइन यहाँ चाहिँ भनेदेखि त्यो होइन के भन्छ त्यसलाई पार्टनरसिपमा गर्ने, समूहमा मिलेर गर्ने, ठिक तरिकाले गर्ने कुराहरू चाहिँ हुँदैन। जुन प्रकारले चाहिँ भनेदेखि हामी यशैया र हिजकियाले चाहिँ भनेदेखि होइन यो होइन के नाम हो यो सेनरेसिया भन्ने एकजना उसलाई चाहिँ भनेदेखि हराएको त्यो दुईजना मिलेर हो। त्यो कुराहरू चाहिँ भनेदेखि मिलेर गर्ने काम चाहिँ भनेदेखि यो चिन्ह र चमत्कारको मण्डलीको सेवकाईमा हामी पाउँदैनौँ।
And you know of many big ministries in the world that are named after the lead preacher or the founding pastor.
अनि तपाईँहरूलाई थाहा पनि छ कतिपय ठाउँहरूमा अनि संसारमै यस्तो कुराहरू पनि भइरहेको छ। ठुलो ठुलो होइन मिनिस्ट्रीहरू चाहिँ वास्तवमा भनेदेखि त्यो मिनिस्ट्रीको नाम चाहिँ भनेदेखि मान्छे त्यो प्रचारक भनौँ अथवा पास्टर भनौँ होइन जो चाहिँ भनेदेखि जसले सुरुवात गरेको त्यसको नामबाट चाहिँ भनेदेखि सुरुवात गरेको हुँदछ।
If the church is named after you, what happens when you die?
अनि यदि तपाईँको मण्डली चाहिँ तपाईँको नामद्वारा सुरु हुन्छ भनेदेखि भएको छ भनेदेखि यदि तपाईँ मृत्यु भइसक्यो भने चाहिँ के हुन्छ?
And these were the problems because charismatic ministry was not raising sons and was not building a family.
अनि यो चाहिँ एउटा समस्या हो तिनीहरूको निम्ति चाहिँ यो क्यारिस्मेटिक मिनिस्ट्रीको लागि चाहिँ यो एक प्रकारको समस्या हो किनभने उनीहरूले त्यहाँ छोराहरू अनि मानिसहरू चाहिँ भनेदेखि त्यो परिवारमा चाहिँ बनाइरहेको हुँदैन। अनि यो प्रकारको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो भनौँ न वंशलाई लिएर जान सक्दैन।
It's all about the one celebrity, the anointed Samson who does everything by himself.
यो चाहिँ अब होइन त्यो ख्याति प्राप्त एकदमै त्यो प्रचारकको रूपमा आफूलाई चाहिँ भने खडा गर्ने काम। अनि जस्तै हामीले उदाहरणको रूपमा होइन यो एउटा स्यामसम अभिषिक्त स्यामसम जुन प्रकारले उसले काम गरेको थियो त्यो it's all अब यो चाहिँ सबै कुरो चाहिँ आफैमा मात्र निर्भर रहेको हुन्छ तर उसले परिवार बनाउने मण्डलीलाई ठिक तरिकाले बनाउने काम चाहिँ गरेको हुँदैन।
So we're studying this to make sure that we don't fall into the same traps in a new season.
जसै हामी यो कुरालाई अध्ययन गर्दै गर्दा चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि यो किसिमको फेरि त्यो पासोमा पल्ने के अरे पर्ने होइन। यो नयाँ सिजनमा फेरि पनि हामी त्यही पासोमा त्यही ठाउँमा पर्ने चाहिँ होइन।
The next point, number 25, is talking about the gift of the gab, how he used a jawbone, which is what is needed for people to speak.
यहाँ चाहिँ अब 25 नम्बरमा चाहिँ हामीले के छ भनेदेखि त्यहाँ चाहिँ बाँच्नको लागि जागृति भनेको छ। त्यहाँ चाहिँ भनेदेखि दारा चाहिँ भने होइन त्यो गधाको दारालाई लिएर उठाएर कुरा गरेको छ। गधाको दाराको बारेमा भनेको छ जुन चाहिँ कुरो चाहिँ भनेदेखि होइन त्यो मानिसहरूलाई लागि बोल्नको लागि चाहिँ भनेदेखि एउटा आवश्यकता कुरो हो।
And the jawbone that is used for us to communicate is talking about how the charismatic ministry was built on eloquent speakers, very gifted communicators.
यो अब यो बङ्गाराहरू दाँतहरू चाहिँ वास्तवमा भनेदेखि बोल्नको लागि चाहिँ भनेदेखि प्रयोग गरिनेछ। अनि यही यो चिन्ह र चमत्कार गर्ने मण्डलीमा चाहिँ हामीले यही कुराहरू देख्दछौँ कि जसले चाहिँ राम्रोसँग बोल्न जानेछ, बुझ्न जानेछ, त्यो प्रकार कम्युनिकेट गर्न जानेछ। अब चाहिँ यो कुराहरूलाई चाहिँ यसले देखाइरहेको छ।
He is the only one that can use that jawbone. He cannot pass it to the next generation.
अनि जसरी यहाँ सिम्सनले चाहिँ भनेदेखि उसले मात्र त्यो होइन दाराले त्यो चलाएको हामी देख्छौँ भनेदेखि त्यसरी नै यो सिजन त्यतिखेरको सिजनमा चाहिँ भनेदेखि क्यारिस्मेटिक सिजनमा चाहिँ भनेदेखि उसले त्यो आफूले मात्रै प्रयोग गर्थ्यो, अरूको जेनेरेसनलाई चाहिँ भनेदेखि त्यसले हस्तान्तरण गर्दैन थियो त्यो क्षमता कुराहरू।
Because a jawbone is not any of the weapons of warfare that the children of God must use.
अनि यहाँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ भनेदेखि यो दारा छ, यो दारा चाहिँ भनेदेखि वास्तवमा परमेश्वरको मानिसहरूले आत्मिक युद्धमा लड्नुपर्ने हतियार मध्येमा चाहिँ यो पर्दैन, यो अलग हो।
We can use the sword, of course. It's a picture of the word of God.
अब हामी तरवारलाई हामी प्रयोग गर्छौँ अनि यो चाहिँ भनेदेखि परमेश्वरको वचनको त एउटा चित्रण हो।
We can use the bow and the arrow.
अब हामी त्यो धनु र बाण पनि हामी प्रयोग गर्न सक्छौँ।
We can have a spear.
Pastor, what is this spear?
It's like a big long arrow.
ए अँ, त्यो अब के भन्छ, भाला भने जस्तै लामो होइन, लामो एरो, त्यो धनु काँड काँड भने जस्तै लामो हुँदो रहेछ भाला।
But the jawbone of a donkey is not listed anywhere as a weapon of our warfare.
तर यो गधाको यो बङ्गारा होइन, यो को त्यो ऊ चाहिँ जुन चाहिँ सिम्सनले युज गरेको थियो, त्यो वास्तवमा चाहिँ भनेदेखि यो आत्मिक युद्धको निम्ति चाहिँ कुनै पनि ठाउँमा पनि हामीले पाउँदैनौँ त्यो हाम्रो हतियारको रूपमा चाहिँ।
And Paul writing in the book of, I'll tell you now. Well, Paul says, "I did not come to you with excellent speech, with eloquent speech."
अनि पावलले चाहिँ, पावल के अरे, पावलले के भन्छ भनेदेखि म तिमीहरू कहाँ आउँदाखेरि चाहिँ एकदमै राम्रोसँग बोल्ने ज्ञानी भएर जान्ने भएर चाहिँ आएको होइन।
It wasn't my good talking and good communicating.
अनि यो चाहिँ मेरो चाहिँ अनि तपाईँहरूसँग बोल्ने राम्रो तरिका, तपाईँहरूसँग राम्रो किसिमले त्यो सम्बन्ध बनाउने कुराहरू, कुराकानी गर्ने कुराहरू चाहिँ होइन।
But it was the power of God that manifested before you.
अनि तर यो चाहिँ भनेदेखि परमेश्वरको होइन त्यो शक्ति चाहिँ भनेदेखि तपाईँहरूको अगाडि चाहिँ भनेदेखि प्रकटीकरणमा आएको हो।
And this is found in 1 Corinthians chapter 2, verse number 1.
पहिलो कोरिन्थी 2 अध्यायको 1 पदमा गएर हामीले यहाँ पाउँदछौँ यसलाई।
Let's read 1 Corinthians chapter 2, verse 1, verses 1 to 5.
Okay, हामी पहिलो कोरिन्थी 2 अध्यायको 1देखि 5सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, भाइ हो, म तिमीहरूकहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुराहरू बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पन साथ आएँ। मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन।
Amen. So you can see Paul is not functioning with the jawbone.
हामी यहाँ के देख्छौँ भनेदेखि पावल चाहिँ भनेदेखि त्यो होइन, त्यो बङ्गराद्वारा चाहिँ भनेदेखि ऊ परिचालित छैन। त्यो चाहिँ राम्रो बोल्ने बोल्ने, राम्रो जान्ने, जसरी सिम्सनले गरेको थियो त्यस्तो खालको पाराले यहाँ बोलिरहेको छैन।
He doesn't want the people to come and be connected to him. He's pointing them to Jesus Christ.
अब ऊ चाहना गर्दैन उसको बोलीले, उसको व्यवहारले मानिसहरू उसँग नजिक आओस्, उसँग जोडियोस् भनेर, तर उहाँले चाहिँ ख्रिस्ट येशूलाई नै के गरिरहेको छ, जतिखेर नै प्रतिनिधित्व गरिरहेको छ, देखाइरहेको छ।
And this is one of the very important features of this new season.
अनि यो नयाँ मौसमको लागि चाहिँ भनेदेखि यो कुरो चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ पावलको जीवनमा हामी यहाँ देख्दछौँ।
That we function from the place where Nothing is more important than knowing Jesus, knowing that he was crucified, knowing that he was buried for 3 days, and now he's raised to the newness of life.
हामी जुन ठाउँमा चाहिँ भनेदेखि यो प्रकारको सेवकाईहरू कामहरू गर्दैछौँ, वास्तवमा त्यो ठाउँमा चाहिँ भनेदेखि ख्रिस्टलाई जान्नुभन्दा ठुलो कुरो, बढ्ता कुरो केही पनि छैन। उहाँ जुन प्रकारले क्रुसमा टाँगिनु भयो यो कुराहरूलाई लिएर, अनि तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुको कुरा भएको कुराहरू, यो कुराहरू चाहिँ अरू बाँकी कुराहरूभन्दा एकदमै माथिल्लो स्तरको कुराहरू हुन्। अनि हामी यो नयाँ सिजनमा चाहिँ भनेदेखि उहाँ उठेको कुराहरू होइन, नयाँ जीवनको कुराहरू चाहिँ भनेदेखिको बारेमा चाहिँ हामी कुराकानी गर्दछौँ।
And in the same way, we must die to our carnal ambitions, to our flesh, to our pride.
अनि त्यसरी नै तपाईँ र म चाहिँ भनेदेखि यो समयमा चाहिँ भनेदेखि तपाईँ र म यो शरीरमा चाहिँ शारीरिक हाम्रो महत्त्वाकाङ्क्षीहरू, इच्छाहरू शरीरमा अनि हाम्रो घमण्ड, यी सबै कुराहरू चाहिँ मरेको हुनुपर्दछ।
And we are no longer in charge of our lives. It is Christ who must now live through us. Our life becomes his life.
अब तपाईँ र म चाहिँ भनेदेखि हाम्रो जीवनको मालिक तपाईँ र म नै होइन, तर तपाईँ र ममा चाहिँ मद्वारा चाहिँ ख्रिस्ट हामीसँग जिउनु हुनेछ। अनि हाम्रो जीवन चाहिँ भनेदेखि उहाँको जीवनको रूपमा चाहिँ देखिनु पर्दछ।
And in the same way as the side of the first Adam in the garden was opened, and the Lord took out a rib bone and created Eve,
अनि त्यसरी नै हामी यो कुरालाई हामी होइन आदमको बगैँचामा हामी हेर्दैछौँ, जब परमेश्वरले त्यो बगैँचा के अरे बनाउनु भएको थियो, अनि त्यहाँ चाहिँ भनेदेखि हामी के देख्छौँ भनेदेखि एउटा घटना चाहिँ भनेदेखि आदम सुतिरहेको बेलामा चाहिँ उसको करङबाट चाहिँ भनेदेखि एउटा स्त्री जो चाहिँ भने हव्वालाई बनाउनु भएको थियो।
And Eve became the wife of Adam.
अनि यो हव्वा चाहिँ भनेदेखि आदमको श्रीमती बनिन्।
The same thing happens with the last Adam, the Lord Jesus Christ.
अनि त्यही कुरो चाहिँ भनेदेखि दोस्रो आदम अथवा लास्ट आदमको बारेमा चाहिँ भनेदेखि हामी यहाँ देख्दछौँ, जो चाहिँ येशू ख्रिस्टको जीवनमा चाहिँ यही कुराहरू घटना गर्दछ।
His side was also open.
अब उहाँको भाग पनि अब खुला गरिएको छ।
This happened to him on the cross.
अनि यो चाहिँ भनेदेखि यो क्रुसमा चाहिँ भनेदेखि भएको छ, त्यो कुराहरू खुला गरिएको छ।
And as the blood and as the water came out of his side,
जसरी त्यो क्रुसमा चाहिँ भनेदेखि होइन कोखामा भाला हान्दाखेरि चाहिँ पानी पनि बगेको थियो, त्यसपछि अनि रगतको धाराहरू पनि उसको शरीरबाट बगेको थियो।
Now the New Testament church could be born.
अब चाहिँ भनेदेखि नयाँ करारका मण्डलीहरू चाहिँ भनेदेखि जन्मिएका छन्।
When the first Adam gave a rib bone, when he sees Eve, he says, "Bone of my bone."
जब पहिलो आदमले चाहिँ भनेदेखि आफ्नो यो करङ दिएको थियो, अनि जब उसले त्यो करङबाट चाहिँ बनेको स्त्रीलाई हेरे, त्यो हव्वालाई हेरे, अनि उसले भन्छ, यिनी मेरो हाडको हाड हुन् भनेर भन्यो।
When the last Adam sees us, the church,
अनि अन्तिम आदम अथवा दोस्रो आदम येशू ख्रिस्ट, जसले चाहिँ भनेदेखि तपाईँ र मलाई हेर्नुहुन्छ अथवा तपाईँ र म मण्डलीलाई,
he doesn't say, "Bone of my bone," because it wasn't a bone that he gave.
अनि तर उहाँले चाहिँ भनेदेखि यो यिनी मेरो हाडको हाड हो भनेर भन्दैन, किनभनेदेखि उहाँले चाहिँ भनेदेखि तपाईँ र मलाई हड्डी दिएको होइन, त्यो करङ दिएको होइन।
So What did Jesus have to give on the cross?
त्यसो भए येशू ख्रिस्टले चाहिँ त्यो क्रुसमा चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ के दिनुभएको थियो?
He had to give his life.
र उहाँले त्यहाँ क्रुसमा चाहिँ भनेदेखि उहाँले आफ्नो जीवन चाहिँ तपाईँ र मलाई दिनुभएको थियो।
And because he gave his life, he now lives in us. There is life for life.
अब हामीले यहाँ बुझ्दैछौँ, उहाँले जीवन दिएको कारणले गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ तपाईँ र मेरो जीवनमा बस्नुहुन्छ। अनि जसरी हाडको हाड भने चाहिँ यहाँ अब चाहिँ के भन्छ, जीवनको जीवन भनेर हामी बुझ्न सक्दछौँ।
We no longer live a sinful life where we are separated from God.
अब चाहिँ भनेदेखि हामी त्यो एउटा पापमय जीवनमा जिइरहेको हुँदैनौँ, जहाँ चाहिँ भनेदेखि होइन जुन कुरोले चाहिँ तपाईँ र मलाई परमेश्वरबाट चाहिँ टाढा र अलग राख्दछ।
But because Jesus gave his life, we can now live as righteous sons unto the Father.
अब हामीले यहाँ थाहा गऱ्यौँ कि होइन जसरी येशूले चाहिँ तपाईँ र मलाई जीवन दिनुभयो, अब तपाईँ र म चाहिँ भनेदेखि होइन त्यो एकदमै के अरे धार्मिकताको छोरो भएर चाहिँ भनेदेखि तपाईँ र म चाहिँ अब जिउँदछौँ कि परमप्रभुमा।
And it's no longer us who live, but Christ who now lives in us.
अब तपाईँ र म आफैमा आफै जिउने होइन, तर तपाईँ र मद्वारा चाहिँ अब ख्रीष्ट चाहिँ हामीमा चाहिँ जिउनु हुँदछ।
Hallelujah.
Hallelujah.
So we are not functioning with eloquence or clever preaching and teaching.
अब तपाईँ र म चाहिँ भनेदेखि त्यो प्रकारले चाहिँ भनेदेखि हामीले हाम्रो सेवकाईहरूलाई चाहिँ भनेदेखि लिएर गइरहेको हुँदैनौँ कि तपाईँ र मैले एकदमै राम्रो जान्ने र बोल्ने, राम्रो प्रकारले तपाईँ र मैले शिक्षा दिन सक्ने, तपाईँले मैले राम्रो प्रकारले होइन सुसमाचार सुनाउन सक्ने, प्रिचिङ गर्न सक्ने, त्यो प्रकारको कुराले चाहिँ हामी गर्दैनौँ।
Our lives must reveal the life of Jesus in us.
हाम्रो जीवनद्वारा चाहिँ हाम्रो होइन हाम्रो व्यावहारिक जीवनद्वारा चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ ख्रीष्टलाई चाहिँ भनेदेखि अब के भन्छ प्रकटीकरणमा देखाउनु पर्ने कुरो चाहिँ हुँदछ।
We know the verse that says Satan comes to steal, kill, and destroy.
हामीलाई यो बाइबलको वचन थाहा छ होइन, शैतान चाहिँ आउँछ र तपाईँ र मलाई चोरौँ र तपाईँ र मलाई नाश गरौँ भन्ने हिसाबले चाहिँ उसले चाहिँ आउँदछ।
But too many in the church are forgetting the second part of that verse.
तर धेरैजना मण्डलीमा भएका हाम्रा मानिसहरूले चाहिँ भनेदेखि त्यसपछिको अर्को पद, दोस्रो पदलाई चाहिँ भनेदेखि भुलिरहेको हुँदछ।
What is the second part? It's John chapter 10, verse 10.
अब दोस्रो भाग चाहिँ के हो त भनेर हामी हेर्दैछौँ। त्यहाँ यूहन्ना 10को 10मा लेखिएको छ।
Can we read it together? John 10:10.
Okay, यूहन्ना 10को 10मा यसरी लेखेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाऊन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन।
I have come that they may have life and have it more abundantly.
म चाहिँ होइन म आएँ ताकि तिमीहरूले जीवन पाओस् भनेर, त्यो पनि कस्तो जीवन? प्रशस्तको जीवन पाओस् भनेर आएँ।
Our focus must not be on the thief. Our focus must be on the Lord Jesus.
अब हाम्रो ध्यान केन्द्रित चाहिँ भनेदेखि त्यो चोर अथवा शैतानको कुरामा होइन, तर हाम्रो ध्यान, हाम्रो विचार, हाम्रो मस्तिष्क चाहिँ भनेदेखि ख्रीष्ट येशूमा चाहिँ केन्द्रित भएको हुनुपर्दछ।
And we must start to reveal what this abundant life looks like.
अनि तपाईँ र मैले चाहिँ अब चाहिँ भनेदेखि यी कुराहरू चाहिँ हाम्रो जीवनबाट देखाउनु पर्दछ, प्रदर्शनमा आएको हुनुपर्दछ कि त्यो प्रशस्तको जीवन चाहिँ कस्तो कुरो देखिन्छ भनेर।
The life of peace.
अनि एकदमै आनन्द शान्तिको जीवन।
What we call the shalom of God.
अनि जसलाई चाहिँ भनेदेखि हामी होइन परमेश्वरको शान्ति भनेर हामी भन्दछौँ।
The life where we always have more than enough to do every good work that God wants us to do.
त्यो जिन्दगी होइन जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि सबै असल कुरा भन्दाखेरि पनि धेरै मात्राको कुराहरू हुन्छ, अनि जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ गर्न लगाउनुहुन्छ।
The life where we are shining brighter and brighter and revealing His glory.
अनि त्यो जीवन चाहिँ जहाँ चाहिँ भनेदेखि होइन एकदमै चमक, प्रकाशमाथि प्रकाश भने चाहिँ चमक, त्यो एउटा चमकमाथि चमक, जहाँ चाहिँ भनेदेखि त्यो जीवनले चाहिँ भनेदेखि परमेश्वरको महिमाका कुराहरूलाई चाहिँ भनेदेखि प्रकटीकरणमा ल्याउने काम गर्दछ।
And this is the plan of God for you and for me.
अनि यो प्रकारको योजना चाहिँ भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहना गर्नुभएको हो।
Proverbs chapter 4, verse number 18.
अब हितोपदेश हामी 4को 18लाई गएर हामीले हेऱ्यौँ भनेदेखि।
Can we read it quickly? Proverbs 4:18.
Yes, please. हामी यहाँ यसरी पाउँदैछौँ, धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्य दिन नआउन्जेल झन् झन् चहकिलो हुँदै जान्छ। आमेन।
Abundant life means that we shine brighter and brighter and brighter until we start to look like Jesus.
यो प्रशस्तको जीवन चाहिँ भनेदेखि एकदमै होइन चमक चमक अनि चमक, जबसम्म चाहिँ भनेदेखि तपाईँ र म ख्रीष्ट जस्तो देखिँदैन तबसम्म त्यो कुराहरू देखिनु हो।
Why am I saying all of these things?
अब यी सबै कुराहरू मैले किन तपाईँहरूलाई भनिरहेको छु भने,
Because we mustn't reduce ministry to having a good jawbone.
तपाईँ र मेरो प्रशासन please.
Ministry is not about clever speaking.
Okay, तपाईँ र मैले जुन प्रकारले सेवकाईहरू गरिरहेका छौँ त्यसलाई अब होइन कम गर्ने कुरोहरू होइन, होइन त्यो एउटा के हो र एउटा राम्रो एउटा जागिरको रूपमा लिएको कुरोहरू मात्र होइन। अनि हाम्रो मिनिस्ट्रीलाई चाहिँ भनेदेखि हामीले त्यो एकदमै जान्ने चलाक हिसाबले बोलेर चाहिँ भनेदेखि अगाडि बढाउने जस्तो कुरो होइन।
Let us be passionate and hungry to see his life being lived through us.
अब तपाईँ र म चाहिँ एकदमै त्यो तृष्णा गरेको, प्यासी भएको, तिर्खालु भएको होइन, जुन चाहिँ कुरो चाहिँ भनेदेखि उहाँ चाहिँ भनेदेखि हामीमा जिउनु भएको कुराहरू चाहिँ देखिएको होस् भनौँ।
This is what all creation is groaning for, for the revealing of the sons of God.
अनि त्यसै कारणले यी कुराहरूको लागि चाहिँ भनेदेखि यो सबै सृष्टि चाहिँ भनेदेखि आर्तनाद गरिरहेको छ होइन, कि परमेश्वरको छोराहरूमा चाहिँ भनेदेखि यो प्रकारको होइन, अघि नै हामीले माथिको कुराहरू गऱ्यौँ, त्यो प्रकारको कुराहरू चाहिँ भनेदेखि परमेश्वरको छोराहरूले चाहिँ भनेदेखि अब प्रकटीकरणमा ल्याउन सकोस् भनेर।
Hallelujah.
Hallelujah.
Amen.
Amen.
Let's move on to the next point, number 26.
अब 26 नम्बरमा हामी गएर हामी हेर्नेछौँ।
Judges chapter 15, verse 18. If we can please read that verse.
Okay, यहाँ यसरी लेखेको छ, न्यायकर्ताको 15को 18मा लेखिएको छ। न्यायकर्ता 15को 18मा यस प्रकारले लेखेको छ, त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो, रस रस खराएर परमप्रभुको पुकारा गरेर यसो भने, तपाईँले आफ्नो दासलाई यो ठुलो विजय हुन दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखतनाको हातमा पर्नु? आमेन।
The charismatic season had great gifts, great flamboyance, signs and wonders.
अब यो चिन्ह र चमत्कार गर्ने मण्डलीमा चाहिँ भनेदेखि होइन एकदमै त्यो एउटा के भन्छ, वरदानहरू हुन्छ त्यहाँ। अब के भन्छ त्यो अब एकदमै आगोको ज्वालाहरू जस्तो कुरोहरू होइन, एकदमै अचम्मको कुराहरूको त्यो चिन्हको कुराहरू हामी देख्न सक्छौँ।
But they didn't have the fountain of God. They didn't have the fresh flowing river.
अब त्यहाँ चाहिँ भनेदेखि होइन एकदमै ताजा नदीको पानीको बहाव हुँदैन त्यहाँ चाहिँ भनेदेखि अब होइन त्यो प्रकारको फोहरा, परमेश्वरको फोहराका कुराहरू चाहिँ हुँदैन।
They were always very thirsty.
तर तिनीहरू सधैँ के अरे प्यासी र तिर्खालो हुन्छ।
And Samson says, "Shall I die of thirst in this land of the uncircumcised?"
अनि यहाँ हामी सिम्सनले के भन्छ भनेदेखि के अब म यो तिर्खामा होइन यो जो चाहिँ बेखतना गरेको पलिस्तीहरूको हातबाट चाहिँ नि म अब मर्नु भनेर भन्दछ।
And too many in the church are dying in the hand of the Philistine, the uncircumcised, because they don't know how to connect to a true source of the fresh living waters of God.
मण्डलीमा धेरै मानिसहरू चाहिँ भनेदेखि यो प्रकारको बेखतना भएका मानिस पलिस्तीको हातबाट चाहिँ भनेदेखि मरिरहेको छन्, किनभने उनीहरूलाई कुरो थाहा हुँदैन कि कसरी उनीहरू ठिक प्रकारको त्यो स्रोतमा चाहिँ उनीहरू कसरी जोडिनु हो भनेर। अनि जहाँ चाहिँ भनेदेखि होइन एउटा ताजा पानीका कुराहरू छ, जुन चाहिँ कुरो चाहिँ के हो, परमेश्वरको कुराहरू।
We must remember the picture of Psalm 23, how he leads us besides the still waters.
अनि हामी यो के अरे सरी भजन सङ्ग्रह 23मा गएर हामीले हेऱ्यौँ भने कि हामीले त्यहाँ देख्दछौँ भनेदेखि उहाँले चाहिँ कसरी तपाईँ र मलाई चाहिँ भनेदेखि होइन त्यो नदीको त्यो पानीको बहावमा लिएर उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ।
We must remember Psalm 1, verse 3.
अनि हामी भजन सङ्ग्रह 1को 3लाई हामी हेर्दछौँ।
That we are meant to be the trees of God planted by the rivers of water.
अनि यहाँ हामीले के कुरो बुझ्नुपर्छ भनेदेखि परमेश्वरको ती रुखहरू चाहिँ भनेदेखि त्यो नदीको पानीको छेउमा चाहिँ भनेदेखि अब उमारिएको हुन्छ।
If we are planted by the rivers of water, we will never be at a risk of dying because of thirst.
यदि तपाईँ र म त्यो खोलाको पानीको नजिकमा चाहिँ अथवा खोलाको पानीले तपाईँ र म चाहिँ रोपेका छौँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि होइन हामी कहिले पनि त्यो होइन त्यो के भन्छ धुलोहरूद्वारा चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि मर्नुपर्ने त्यस्तो जोखिमका कुराहरू चाहिँ हामीले उठाउनु पर्दैन।
Instead, there must be a church that starts to bring forth fruit in its season.
अनि त्यसको ठाउँमा चाहिँ बरु मण्डलीले चाहिँ अब होइन त्यहाँ चाहिँ अब त्यो फलका कुराहरू ल्याउन थाल्दछ, मौसम मौसम अनुसार त्यहाँ फल लाग्न थाल्दछ।
Our leaves must not dry up and wither.
अनि हाम्रो पातहरू पनि अब होइन त्यो के भन्छ त्यसलाई मौसम अनुसार पनि त्यो कुराहरू चाहिँ भनेदेखि सुक्खा हुँदैन।
And whatever we do must prosper as the Lord leads us.
अनि हामीले जे पनि गर्छौँ ती सबै कुराहरू होइन प्रशस्तका कुराहरू, आनन्दका कुराहरू हुन्छ, जसरी चाहिँ भनेदेखि त्यस ठाउँमा चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि अगुवाई गरेको हुँदछ।
Hallelujah.
Hallelujah.
Psalm 36, verse 9.
भजन सङ्ग्रह 36को 9ले भन्दछ।
It says, "For with you is the fountain of life."
यसले के भन्छ भनेदेखि किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ।
The fountain of life is about drinking the waters that produce the life of God in us.
यो जीवनको त्यो स्रोत चाहिँ भनेदेखि उहाँसँग छ होइन। अनि जहाँबाट चाहिँ भनेदेखि त्यहाँबाट चाहिँ हामी पानीहरू पिउनु छ, फाउन्टेन त्यो जीवनको त्यो फोरा भन्छ कि त्यहाँ फाउन्टेनमा त यस्तोरी पानी आउने होइन, त्यहाँबाट चाहिँ हामी पानी पिउँछ, जसले चाहिँ भनेदेखि हामी चाहिँ भनेदेखि परमेश्वरको भएको जीवन चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि त्यो होइन लाइफ अफ गड, परमेश्वरको जीवनको जीवन चाहिँ भनेदेखि तपाईँ र ममा चाहिँ भनेदेखि अब हामीले देखाउन थाल्दछौँ।
In the apostolic prophetic season, we don't have revival meetings.
यो हाम्रो अगमबाणीयुक्त प्रेरित सेवकाईमा चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि यो जागृति मिटिङहरू चाहिँ भनेदेखि प्राय गरी राखेको हुँदैनौँ।
Because dead people need to be revived.
किनभनेदेखि मरेको मानिसहरूको लागि चाहिँ भनेदेखि यो जागृतिको कुराहरू चाहिँदछ।
We don't have revival conferences.
अब हामीसँग चाहिँ हामीले गर्दा नै गर्दैनौँ, गरेको पनि छैनौँ। अनि हामीसँग चाहिँ भनेदेखि यो होइन जागृति हुनेवाला, जागृतिको यो उसको जागृति उसको जागृति भनेर हामी चाहिँ भनेदेखि त्यो प्रकारको कन्फरेन्सहरू चाहिँ राख्दैनौँ।
We don't fast and pray for revival.
हामी चाहिँ अब यसको यो के अरे जागृतिको लागि चाहिँ भनेदेखि बसेर प्रार्थना गर्ने अनि उपवास बस्ने गरेको छैनौँ।
Because we are already living in the revival, the life of God.
किनभनेदेखि तपाईँ र म पहिले नै हामी चाहिँ भनेदेखि त्यो जागृतिको जीवनमा चाहिँ भनेदेखि तपाईँ र म छिरिसकेका छौँ, त्यहाँ रहिसकेका छौँ। अनि त्यो चाहिँ के हो भनेदेखि परमेश्वरले दिनुभएको जीवन हो।
When we gather together as the body of Christ, the water must flow, the doctrine must flow from the heavens to the earth.
जब तपाईँ र म चाहिँ भनेदेखि होइन एक ठाउँमा चाहिँ ख्रिस्टको शरीरमा तपाईँ र म चाहिँ भनेदेखि रहन्छौँ अथवा भेटघाट हुन्छ भनेदेखि त्यहाँबाट चाहिँ भनेदेखि त्यो पानीका कुराहरू चाहिँ भनेदेखि बगिनु पर्दछ अथवा त्यो सैद्धान्तिक कुराहरू बगिनु पर्दछ, होइन, त्यसको भनौँ न बहाव आउनु पर्दछ। जसरी चाहिँ भनेदेखि होइन स्वर्गबाट चाहिँ पृथ्वीमा आए चाहिँ।
You see, we mustn't be desperate for a touch from God.
अब तपाईँ र म चाहिँ भनेदेखि यहाँ हामीले हेरौँ, तपाईँ र म चाहिँ भनेदेखि होइन परमेश्वरको छुवावटको लागि चाहिँ एकदमै त्यो भनौँ न एकदमै डेस्परेट होइन, एकदमै त्यो के भन्छ विचलित हुनुपर्ने आवश्यक छैन।
Because if we need a touch from Him, it means we are separate from Him and we are not abiding in His presence.
अब यसको मतलब के हो भनेदेखि यदि तपाईँ र मलाई उहाँको छुवाइको आवश्यकता छ भनेदेखि तपाईँले थाहा गर्नुहोस् कि तपाईँ र म चाहिँ उहाँबाट टाढा रहेको छ, तर तपाईँ र म चाहिँ भनेदेखि उहाँको उपस्थितिमै एकै ठाउँमा जोडेर रहेको छैनौँ भन्ने कुरो बुझिन्छ यहाँ।
The woman who had the issue of blood for 12 years,
अब एकजना स्त्री जसको चाहिँ भनेदेखि होइन 12 वर्षदेखि रगत बगिरहेको थियो।
She had to push the crowd through the crowd to touch the hem of his garment.
अनि उसले चाहिँ भनेदेखि होइन त्यो भिडलाई चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि के गर्दै थियो, अब ढकल्दै होइन पछाउँदै गरेपछि के गर्यो उहाँले चाहिँ भनेदेखि अब उहाँको येशू ख्रीष्टको त्यो खास्टोलाई चाहिँ भनेदेखि छोयो।
And she was on the verge of dying.
अब यहाँ हामी के देख्छौँ भनेदेखि वास्तवमा यो स्त्री चाहिँ भनेदेखि मर्ने अवस्थामा को लागि चाहिँ भनेदेखि हामी त्यहाँ देख्दछौँ त्यो अवस्थामा रहिरहेको थियो।
But the 12 disciples who became the 12 apostles were not living in the same place as her.
अब यो 12वटा चेलाहरू जब उनीहरू 12 के अरे चेलाहरूबाट चाहिँ उनीहरू प्रेरित भयो भनेदेखि अब तिनीहरू चाहिँ भनेदेखि त्यही ठाउँमा चाहिँ रहेन जसरी त्यो स्त्री रहेको जसरी नै।
When they woke up in the morning, Jesus was there with them.
अब जब उनीहरू चाहिँ भनेदेखि त्यो बिहानी उनीहरू उठे जब त्यहाँ चाहिँ भनेदेखि येशू ख्रीष्ट उनीहरूको साथमा रहनु पाउनुभयो।
When they were having their breakfast, Jesus was eating with them.
अब जब उनीहरूले अब होइन बिहानको खाजाहरू खाए त्यो समय पनि उनीहरू के अरे उनीहरूसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, खाँदै येशू ख्रीष्ट उनीहरूसँग नै खाँदा हुनुहुन्थ्यो।
When it became the night time and it was time to sleep, Jesus was in their midst.
अब जब रात आयो, रात सुत्ने समयमा पनि येशू ख्रीष्ट चाहिँ भनेदेखि उनीहरूको बिचमै हुनुहुन्थ्यो।
So we must not settle for the relationship that the woman with the issue of blood had, where she's desperate for God to touch her or she dies.
अब तपाईँ र मैले चाहिँ भनेदेखि त्यो प्रकारको सम्बन्ध चाहिँ भनेदेखि तपाईँ र मैले बनाउने होइन। जुन प्रकारको सम्बन्ध तपाईँले देख्दै हुनुहुन्छ त्यो स्त्री होइन ऊ चाहिँ नि उसले छुन पाएन अथवा उहाँले छुएन भनेदेखि चाहिँ म मर्छु भन्ने कुराहरूको त्यो प्रकारको एउटा त्यो स्तर त्यो प्रकारको कुराहरूको भनौँ न समयको त्यो ठाउँ चाहिँ तपाईँ र मैले बनाउने होइन।
Because the inheritance of the Son is that we can continue and be with him all day, all night long for the rest of our lives.
होइन, अब हामी चाहिँ उत्तरदायित्व पाएको मानिसहरू छोराहरूले चाहिँ भनेदेखि होइन लगातार उहाँको साथमा रहेर सम्पूर्ण दिन अथवा दिन रात होइन जिन्दगी जीवनको हरेक रहेको अन्तिम भागसम्म नै बाँकी रहेको जीवनसम्म हामी उहाँसँगै सँगै रहेर हिँड्ने हो।
That's why John chapter 15 says that we have to abide in him and his words have to abide in us.
त्यसैले यूहन्ना 15ले भन्दछ भनेदेखि तपाईँ र म उहाँको साथमा रहेका छौँ, होइन? उहाँको वचनले तपाईँ र मलाई चाहिँ भनेदेखि बाँधेको छ, जोडिएको छ।
Abide is not a touch, it's not a visit. It means you make him your dwelling place.
यो जोडिनु भन्ने कुरो चाहिँ भनेदेखि छुने कुरोहरू होइन। अब कसैले आएर तपाईँलाई, तपाईँले छुने कुरो पनि होइन, कसैले आएर तपाईँलाई भेट्ने कुरो पनि होइन। तर यसको मतलब चाहिँ के हो भनेदेखि तपाईँले त्यही ठाउँमा नै, त्यही स्थानमा नै तपाईँले चाहिँ एउटा बस्ने वासस्थान बनाएको कुरो हो।
And when we have this genuine abiding relationship with the Lord, he says we can ask what we desire and it shall be done.
जब तपाईँ र मैले यो वास्तविक रूपमा परमेश्वरसँगको सम्बन्ध एकदमै जोडिएको घनिष्ठतामा तपाईँले मैले बनाउँछ भनेदेखि तपाईँले उहाँलाई सोध्न सक्नुहुन्छ अनि उहाँले तपाईँको इच्छाका कुराहरू तपाईँले के कुरो हो तपाईँले सोध्न सक्नुहुन्छ। अनि यसले के भन्छ भनेदेखि यी कुराहरू चाहिँ पुरा हुनेछ, तिम्रो निम्ति चाहिँ पुरा हुनेछ भनेर बताउँदछ।
And the fruit that we bear, that we produce, will bring glory to the Father.
अनि जुन चाहिँ फल तपाईँ र मैले चाहिँ भनेदेखि जन्माउँछ भनेदेखि त्यसले चाहिँ भनेदेखि पिताको महिमाका कुराहरूलाई चाहिँ लिएर आउँदछ।
So when we read the story of Samson, it is clear he didn't have a desire for the presence of God. He just wanted God's power.
अब जब हामीले सिम्सनको यो घटनाक्रमलाई, हामीले यो कहानीलाई, घटनाक्रमलाई पढ्छौँ भनेदेखि हामी यहाँ के देख्छौँ भनेदेखि उसले कहिले पनि परमेश्वरसँगको त्यो प्रकारको, होइन, इच्छा चाहिँ मागेन, होइन? तर उसले चाहिँ के देख्यो भने परमेश्वरको त्यो उपस्थितिको इच्छालाई चाहिँ उसले कहिले पनि चाहना गरेन, तर परमेश्वरबाट चाहिँ उसले चाहिँ शक्तिको कुराहरू मात्र चाहना गरेको थियो।
And the charismatic season was all about who has the most power, who's doing the miracles, who is the one who will excite us the most and perform for us.
अब यो चिन्ह र आश्चर्य कर्म गर्ने मण्डलीहरू चाहिँ विशेष गरिकन त्यो चाहिँ भनेदेखि हामी यो प्रकारको एउटा मौसम भने जस्तै हो, जहाँ चाहिँ भनेदेखि कोसँग चाहिँ एकदमै शक्तिका कुराहरू छ, कसले चाहिँ भनेदेखि आश्चर्य कर्महरू गर्न सक्दछ, कसले चाहिँ भनेदेखि, होइन, मानिसहरूलाई चाहिँ भनेदेखि एकदमै उत्तेजित पार्ने, एक्साइटमेन्ट दिने, इन्टरटेन गर्ने, उसलेको प्रचारहरूले चाहिँ मान्छेहरूलाई चाहिँ प्रभावित पार्ने कुराहरू गर्दछ।
That's what Samson ended up doing. He became a performer. The Philistines would say, "Call for Samson that he may perform for us."
अनि त्यस्तै गरी नै सामसनको जीवन चाहिँ यहाँ हामीले के गर्छौँ, अन्त्य भएको कुराहरू गर्दैछौँ। लास्टमा आएर के देख्छौँ भनेदेखि ऊ चाहिँ भनेदेखि यो के अरे, त्यो के भन्छ त्यसलाई, के देखाउने भन्छ त्यसलाई, अब चमत्कार देखाउने भने जस्तै के अरे फलस्तिनीहरूले बोलाएर स्यामसनलाई बाहिर बोलाएर भन्छ, ल तिम्रो हाम्रो निम्ति चाहिँ तिमीले के गर, अब एउटा नाटक गर भने जस्तै उनीहरूले फलस्तिनीहरूले स्यामसनलाई भने।
So you can have a very large gathering in a very impressive building.
अब तपाईँसँग एकदमै ठुलो, होइन, एउटा सभा अथवा भेला होला, अनि एकदमै राम्रो खाले एकदम बिल्डिङ पनि, भवन पनि होला।
It can be filled with thousands of carnal believers, Philistine believers.
अब त्यो चाहिँ अब, होइन, एक प्रकारले हामीले भन्छौँ एकदमै हजारौँमा चाहिँ भनेदेखि त्यो कुराहरू चाहिँ अब शारीरिक रूपमा बनिएका, शारीरिक रूपमै रहिरहेका विश्वासीहरूको अथवा हामीले पलेस्टिनी विश्वासीहरूले जसरी चाहिँ त्यो कुराहरू चाहिँ त्यो ठाउँ भरिएको।
And they've all gathered to see Samson perform.
अनि ती सबै मानिसहरू चाहिँ भनेदेखि त्यस ठाउँमा भेला भएर सिम्सनको चित्रकलालाई, उसले उसको, होइन, चित्रकला भनौँ न, उसले गर्ने कुराहरूलाई चाहिँ हेरिरहेको थियो।
You can read about that in Judges chapter 16, verse 25.
हामी यो कुरो चाहिँ भनेदेखि यी न्यायकर्ता 16को 25 पदमा गएर हामी पाउँछौँ। म यसलाई पढिदिनेछु। यहाँ यसरी लेखेको छ 25 पदमा।
We won't read it now because we're coming to it in the lesson later.
okay. Okay, हामी यसलाई पढ्ने छैनौँ, अनि पछि हामी यसलाई हेर्नेछौँ।
But I just want to make the point That we are not going to be performers when we gather as the body of Christ.
म तपाईँलाई यो कुराहरू चाहिँ दर्शाउन खोजिरहेको छु। तपाईँ र मैले चाहिँ भनेदेखि तमासा देखाउने, नाटक देखाउने कुरो होइन, तर जब जब तपाईँ र म ख्रिस्टको शरीरमा चाहिँ एक हुन्छौँ, तपाईँ र म तमासा देखाउने हुनु हुँदैन।
We are not entertainers.
हामीले चाहिँ कसैलाई खुसी पार्ने, रमाइलो गर्ने मानिसहरू होइनौँ।
And the Church of Jesus Christ is not supposed to be a circus.
येशू ख्रिस्टको मण्डली चाहिँ भनेदेखि होइन यो सर्कस गर्ने, नाटक गर्ने मण्डलीको रूपमा चाहिँ स्थापित भएको हुनुहुन्न।
Where everybody comes to clap hands.
अनि जहाँ चाहिँ भने सबैजना आएर ताली बजाउने।
Because they get so excited by the performance.
अनि किनभनेदेखि उनीहरूले त्यहाँ देखिरहेको हुन्छ, उनीहरूले गरेको त्यो प्रदर्शनमा चाहिँ भनेदेखि एकदमै उनीहरू खुसी भएको हुन्छन्।
And at the end of the show, they leave and go back home, and they are the same as they were when they came in. There is no change in the life of those who come.
अनि अन्त्यमा उनीहरूले के गर्छन् भने त्यो सबै त्यो ठाउँलाई छोडेर जान्छन्। जसरी तिनीहरू आएको थिए त्यसरी नै उनीहरू जाँदछ, होइन? त्यो उनीहरूको जीवनमा चाहिँ वास्तवमा हेऱ्यो भनेदेखि त्यहाँ केही पनि परिवर्तनका कुराहरू हामी त्यहाँ देख्न सक्दैनौँ।
Amen. Let's do the next point, number 27.
अब हामी 27 नम्बरलाई हामी हेर्नेछौँ।
And it's called a hollow anointing or a shallow anointing.
अब यसलाई चाहिँ भनेदेखि 27 नम्बरमा चाहिँ भनेदेखि खाल्टोबाट आएको अभिषेकको बारेमा बताएको छ यहाँ।
So in Judges 15:19, the Bible says God split the hollow place.
अनि यो के अरे न्यायकर्ता 15को 19मा यहाँ हामी के देख्छौँ भनेदेखि परमप्रभुले होइन खाल्डोलाई के अरे गरिदिनु भनेदेखि दुई भाग अथवा चिरिदिनु भएको थियो त्यो ठाउँलाई।
Hollow means it's shallow, you don't have to go very deep.
यो हलो भनेको चाहिँ, यो खाल्टो भनेको चाहिँ यो अब होइन खाइएको भने जस्तो, यो चाहिँ धेरै गहिरो हामी यसमा चाहिँ धेरै गहिरो जाँदैनौँ।
And water came out of the hollow place, and Samson drank, and he received some strength.
अनि त्यो चिरिएको भागबाट चाहिँ भनौँ न त्यो खाल्टोबाट चाहिँ पानी आयो, अनि सिम्सनले पानी पियो र उसले चाहिँ भनेदेखि केही तागत र शक्ति पायो।
But the water didn't come from a river.
यो पानी चाहिँ भनेदेखि नदीबाट आएको थिएन।
It didn't come from a fountain.
अब यो चाहिँ भनेदेखि होइन माथिबाट पर्वतहरूबाट माथिल्लो स्तरबाट आएको पानी थिएन।
It didn't come from the rock.
अनि यो पानी चट्टानबाट पनि आएको थिएन।
Like how Moses would bring water from the rock for the nation.
जसरी चाहिँ भनेदेखि मोशाले चाहिँ भनेदेखि होइन सारा इजरायलीहरूको लागि चाहिँ भनेदेखि चट्टानबाट पानी लिएर आउनुभएको थियो।
And this is a picture of the type of word that is preached in many charismatic churches.
अनि यो चाहिँ एक प्रकारको यो पिक्चर हो, त्यो के भनौँ यो क्यारिस्मेटिक मण्डलीमा चाहिँ भनेदेखि चिन्ह र चमत्कार गर्ने मण्डलीमा चाहिँ भनेदेखि प्रचार गरिने त्यो प्रकारको एउटा परमेश्वरको वचनको पिक्चर हो, जहाँ चाहिँ भनेदेखि थुप्रै मण्डलीमा यस्तो कुराहरू गरेका छन्।
The word is hollow, it is shallow, it is lacking in depth.
अब यो खाल्टो चाहिँ भनेदेखि अब यो चाहिँ अब निलिएको भने जस्तो यहाँ चाहिँ भनेदेखि अब यो एउटा गहिराइको कमी कमजोरी छ यहाँ।
And when you read about the life of Samson, it never ever says, "And the word of the Lord came to Samson."
अनि जब तपाईँ र मैले यहाँ चाहिँ भनेदेखि सामसोनको जीवनको बारेमा हामीले हेर्दैछौँ भनेदेखि यहाँ काहीँ पनि हामीले त्यो कुराहरू भनेको पाउँदैनौँ कि परमेश्वरको वचन चाहिँ भनेदेखि सामसोनको जीवनमा आयो भनेर।
Because Samson never had the word of the Lord, he just had a gift.
स्यामसनको जीवनमा कहिले पनि परमेश्वरको वचनको कुराहरू आएको थिएन, तर उसको जीवनमा चाहिँ भनेदेखि एउटा वरदान होइन उपहारको गिफ्ट मात्र आएको थियो, पाएको थियो।
Samson would fight with his bare hands, he would fight with the jawbone of the donkey, but he never fought with a sword.
यो सिमसम चाहिँ भनेदेखि होइन, उनी त्यो मानिसहरूसँग चाहिँ बरु नाङ्गो हात लिएर उनीहरूसँग चाहिँ भनेदेखि लडाइँ गरेको थियो। अनि गदाको त्यो बङ्गारा लिएर उनीहरूसँग लडाइँ गरेको थियो। होइन, उसले चाहिँ भनेदेखि कहिले पनि त्यो एउटा तरवार लिएर चाहिँ भनेदेखि उनीहरूसँग लडाइँ लड्न गएको थिएन।
We spoke about how he uses cunning and manipulation.
अनि हामीले यसको बारेमा पहिले नै भनिसकेको छ, उसले कसरी चाहिँ भनेदेखि होइन यो मानिसलाई चाहिँ भनेदेखि प्रलोभनमा पार्ने, होइन, त्यो एक प्रकारको कनिङ, त्यो एक प्रकारको स्पिरिटमा उसले बोलिरहेको थियो।
Because he takes 30 foxes and he ties them together tail to tail and lights it on fire.
अनि उसले चाहिँ 30 जोडी होइन त्यो के अरे स्यालहरूलाई लिएर आएर उसको पुच्छरहरू बाँधेर चाहिँ भनेदेखि अनि पुच्छरमा आगो लगाएर छोडिदिएको कुराहरू।
Sorry, not 30, 300 foxes.
30 होइन, 30 होइन, तर 300वटा स्यालहरू।
And the fox is a cunning animal. We were talking about this.
हामीले यो स्यालको बारेमा हामीले थाहा पाइसक्यो, यो स्याल चाहिँ भनेदेखि एकदम चलाक धूर्त जनावर हो।
So you have to use all kinds of tricks to make the people get excited and to believe that God is doing something powerful.
अब तपाईँ र मैले चाहिँ भनेदेखि हरेक प्रकारको यो प्रकारको होइन योजनाहरू, ट्रिक्सहरू तपाईँले मैले प्रयोग गर्न सक्छु कि मानिसहरूलाई एकदमै उत्साहित गर्नको लागि चाहिँ भनेदेखि ताकि मानिसहरूले थाहा गर्न सकोस्, बुझ्न सकोस् कि परमेश्वरले चाहिँ शक्तिशाली रूपमा चाहिँ काम गरिरहेको छ भनेर।
And people say things like, "The Lord is showing me," but it's not the Lord. They're just speaking to try to pretend like God is there in their midst.
अब यसले के देखाउँछ भनेदेखि अब परमेश्वरले सबै कुरोहरू देखाइरहनु भएको छ मानिसहरूले लाई भनिरहेको हुन्छ, परमेश्वरले सबै कुरो देखाइरहनु भएको छ भन्ने कुरोहरू भइरहेको हुन्छ। तर वास्तवमा भन्यो भने चाहिँ उसले आफूले आफूलाई चाहिँ भनेदेखि होइन परमेश्वर चाहिँ म हामीद्वारा चाहिँ मद्वारा काम गरिरहेको छ भन्ने कुरो देखाउने कुराहरू गरिरहेको छ।
And all kinds of lying prophecies and false prophecies.
अब हरेक प्रकारको झुटो प्रकार, झुटो यो अगमबाणी कुराहरू अनि झुटाहरू, के भन्छ, झुटो अगमबाणीहरू।
So we are rebuilding the tabernacle of David.
हामी चाहिँ भनेदेखि फेरि दाउदको त्यो वासस्थानलाई चाहिँ भनेदेखि पुनर्निर्माण गर्दैछौँ।
Remember, the men of David had to be able to climb up the water shaft.
तपाईँलाई थाहा छ, अनि दाउद चाहिँ भनेदेखि एकदमै त्यो योग्यको थियो कि त्यो पानीको के भन्छ, water shaft. What is the meaning of this shaft, Pastor? Water shaft.
It was the hole that was in the mountain because the water would flow from the top down and it formed a hole in the mountain. They had to climb up through that narrow hole to get up higher in the top of the mountain.
अब भनौँ न ओढारबाट चाहिँ भनौँ न त्यो माथिबाट झर्नाको जस्तोबाट आएको ओढारबाट चाहिँ नि भनेदेखि त्यो माथिल्लो जस्तो पाहाडको माथिसम्म पुग्न सक्दथ्यो दाउद चाहिँ भनेदेखि।
And these were the conquests, the victories where David was able to equip his men to do these things.
अनि यो चाहिँ वास्तवमा चाहिँ भनेदेखि दाउदको चाहिँ एउटा विजयको कुरा हो, जसरी चाहिँ उसले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ होइन निर्माण गर्ने कुरो, इक्विप गर्ने कामहरू गरेको थियो यो कुराहरूद्वारा चाहिँ।
The revival that we are enjoying every day is a revival of the speaking of God, of the Dabar, of the word of life.
अब गएको अघिलाई हामीले हेरेको त्यो जागृतिको कुरो होइन, तर अहिलेको जागृतिको कुराहरू चाहिँ हामीले चाहिँ त्यो जागृतिमा हामी यसरी रमाइरहेका हुन्छौँ कि त्यो हरेक दिन चाहिँ भनेदेखि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि बोलिरहनु भएको हुन्छ। त्यो चाहिँ हाम्रो लागि एउटा जागृतिको कुराहरू हो। वर्तमान समयमा आएको आवाजका कुराहरू हो, जीवनका कुराहरू चाहिँ के हो, वास्तवमा त्यो जागृतिको कुराहरूमा हामी रमाइरहेका हुँदछौँ।
And we are desperate to continue hearing the voice of God in order that we can obey the voice of God.
तपाईँ र म चाहिँ एकदमै भित्रैबाट नै तृषित भएर होइन परमेश्वरको आवाजहरू सुन्नको लागि चाहिँ हामी त्यो तृष्णा गर्दछौँ, ताकि त्यो आवाज सुनेर तपाईँ र म आज्ञाकारितामा हिँड्न सकौँ।
And Psalm 29 talks about the voice of the Lord.
अनि भजन सङ्ग्रह 29ले चाहिँ त्यहाँ चाहिँ भनेदेखि परमेश्वरको आवाजको बारेमा बताउँदछ।
It says in Psalm 29, verse 3, that the voice of the Lord is over the waters.
अनि हामीले भजन सङ्ग्रह 29को 3मा गएर हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको आवाज चाहिँ भनेदेखि त्यो पानीहरू माथिद्वारा आएको छ।
Samson never had the water, he never had the voice of the Lord.
अनि स्यामसनको जीवनमा चाहिँ कहिले पनि त्यो पानीको कुराहरू देखा परेन, परमेश्वरको आवाजहरू कहिले पनि स्यामसनको जीवनमा देखा परेन।
And it says in Psalm 29, verse 4, that the voice of the Lord is powerful, it is full of majesty.
अनि यो भजन सङ्ग्रह 29को 4 पदले पनि के भन्छ भने परमेश्वरको आवाज चाहिँ एकदमै शक्तिशाली छ। यो चाहिँ भनेदेखि एकदमै राजकीय स्तरको, माथिल्लो स्तरको कुराहरूको हामी त्यहाँ देख्दछौँ।
And verse 9 in Psalm 29 says, "The voice of the Lord makes the deer to give birth."
अनि परमेश्वरको आवाज 9मा गएर हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको आवाजले चाहिँ भनेदेखि फलाटहरूको रुखलाई
The voice of the Lord makes the deer to give birth.
Okay, परमेश्वरको आवाजले चाहिँ के गर्दछ भनेदेखि त्यो हरिणहरूलाई चाहिँ के गर्दछ भनेदेखि जन्म दिने कुराहरू गर्दछ।
Can anyone remember a verse that talks about the deer? It's a very famous verse.
तपाईँहरू कसैलाई थाहा छ? तपाईँले सम्झना गर्न सक्नुहुन्छ यो हरिणको बारेमा चाहिँ भनेदेखि यो एकदमै के भन्छ, चलिआएको प्रचलित फेमस पद छ। कसैलाई थाहा छ?
You can maybe type it in the chat. Who can remember the famous verse about the deer?
हरिणको बारेमा तपाईँहरू कसैलाई थाहा छ? तपाईँले च्याट गरेर पनि खोजेर पनि भन्न सक्नुहुन्छ। एकदमै प्रसिद्ध त्यो पद छ।
We are saying that the voice of the Lord makes the deer to give birth.
हामीले के भनिरहेछौँ भनेदेखि यहाँ परमेश्वरको आवाजले चाहिँ भनेदेखि त्यो हरिणलाई चाहिँ भनेदेखि जन्माउने कुराहरू दिँदछ भनेछ।
The famous verse is found in Psalm 42, verses 1 and 2.
अनि यो प्रसिद्ध वचन चाहिँ हामी कहाँ पाउँछौँ भनेदेखि भजन सङ्ग्रह 42को 1 र 2मा हामी पाउँदछौँ।
Can we read that? Psalm 42, verse 1 and 2.
हामी यसलाई पढ्नेछौँ 1 र 2लाई। जसरी हरिणीले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ?
The voice of the Lord is the word of the Lord, is the river, is the speaking of God.
परमेश्वरको आवाज अथवा परमेश्वरको त्यो वचनका कुराहरू चाहिँ भनेदेखि त्यो पानीका कुराहरू जो चाहिँ भनेदेखि परमेश्वरले बोल्नुभएका कुराहरू हुन्।
And the deer is panting for the water brooks because when the voice comes through the waters, through the teaching, that deer can give birth.
हामीले यहाँ आएर के देख्छौँ भनेदेखि जसरी हरिणीले पानी, खोलाको पानीको एकदमै उत्कट रूपमा तृष्णा गर्दछ, अनि परमेश्वरको आवाज चाहिँ त्यो खोलाहरूको पानीहरूद्वारा आउँदछ, होइन? अनि त्यो परमेश्वरको त्यो आवाज चाहिँ त्यो प्रकारको खोलाको त्यो पानीद्वारा आउँछ, अनि त्यो टिचिङहरूद्वारा आउँछ, जहाँ चाहिँ भनेदेखि सुनेर अथवा त्यो कुरो खोलाको पानी लिएर गर्ने हरिणले चाहिँ भनेदेखि जन्म दिँदछ।
So there must not be barrenness in our company because the voice of the Lord that keeps coming to us through the word must make us to give birth.
अब त्यहाँ कुनै पनि ठाउँमा हाम्रो त्यो सर्कलभित्र हाम्रो मानिसहरूको बिचमा चाहिँ भनेदेखि त्यो अब के अरे बाँझोपनको कुराहरू हुँदैन, किनभनेदेखि हामीलाई थाहा छ कि परमेश्वरको आवाज चाहिँ भनेदेखि निरन्तर रूपमा चाहिँ परमेश्वरको वचनहरूद्वारा चाहिँ हाम्रो माझमा आइरहेको छ। अनि जसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि जीवन दिने कुराहरू होइन, जन्माउन सक्ने कुराहरू चाहिँ दिइरहेको हुँदछ।
What are we giving birth to? To the plans and the purposes of God that must be worked out through our lives.
अब तपाईँ र मैले चाहिँ के जन्म दिइरहेको छौँ भनेदेखि चाहिँ परमेश्वरको योजना, उहाँको उद्देश्य चाहिँ के हो, जुन चाहिँ कुरोहरू हाम्रो कामहरूद्वारा चाहिँ भनेदेखि हाम्रो जीवनहरूद्वारा चाहिँ भनेदेखि देखिएको होस्।
We must bring forth a new generation, sons and daughters of the Most High God. They must be born from the womb of our spirit.
अनि हामीले चाहिँ भनेदेखि होइन उनीहरूलाई चाहिँ नयाँ पछिको जेनेरेसनहरूलाई चाहिँ पुस्ताहरूलाई चाहिँ भनेदेखि परमेश्वरको छोराछोरीहरूलाई चाहिँ भनेदेखि हामीले भनौँ न त्यो प्रकारको आत्मामा चाहिँ भनेदेखि होइन हामीले उहाँहरूलाई चाहिँ भनेदेखि जन्म दिन सकौँ।
The next generation cannot be lost to the world and to social media and to all kinds of Babylonian and Philistine living.
हामी चाहिँ आउने पुस्तालाई चाहिँ त्यो आत्मिक रूपको त्यो एउटा भनौँ न त्यो गर्भमा रहेको त्यो प्रकारको कुराहरूलाई हामी उहाँलाई जन्म दिनेछौँ, किनभनेदेखि आउने पिँढी चाहिँ भनेदेखि चाहिँ अब यो संसारमा नहराएको होस्, अहिले आइरहेको विभिन्न किसिमको सोसल मिडियाहरूबाट नहराएको होस्, बेबुलिनीको कुराहरूबाट नहराएको होस् र प्यालेस्टिनीहरू जस्तै चाहिँ भनेदेखि जीवन नजिएको होस् भनेर यो कुराहरू हामी गर्दछौँ।
So this is the same thing that we read from John chapter 15.
अनि यो दुरुस्तै यस्तै कुराहरू चाहिँ भनेदेखि हामीले यूहन्ना 15कोमा गएर पनि हामीले हेरेका थियौँ।
If you abide in me and my words abide in you,
अनि 15को 15मा गएर हामीले हेऱ्यौँ भनेदेखि यदि तिमी ममा रह्यौ भनेदेखि चाहिँ मेरो वचनले तिमीलाई ममा राख्दछ।
Whatever you ask for, it shall be given.
तिमीले जे पनि माग्नेछौ त्यो कुराहरू चाहिँ भनेदेखि तिम्रो लागि हुनेछ अथवा दिइनेछ।
And you will bear much fruit, and it will be to the glory of the Father.
अनि तिमीहरूले चाहिँ नि होइन धेरै कुराहरू चाहिँ भनेदेखि तिमीहरूले फल फलाउन सक्नेछौ। अनि यसले चाहिँ भनेदेखि पिताको महिमाका कुराहरूलाई लिएर आउँदछ।
We have to abide in his presence and we have to drink of the speaking of God that comes through the river, comes from the fountain.
अब तपाईँ र म चाहिँ भनेदेखि उहाँको उपस्थितिमा बाँधेको हुनुपर्छ, जोडिएको हुनुपर्दछ। अनि उहाँको बोलीहरूले चाहिँ तपाईँ र मैले पिएको हुनुपर्दछ। अनि होइन जहाँबाट चाहिँ भनेदेखि होइन त्यो नदीबाट चाहिँ भनेदेखि परमेश्वरको कुराहरू चाहिँ भनेदेखि आउँदछ, त्यो कुराबाट चाहिँ तपाईँ र मैले लिएको हुनुपर्दछ।
In John 15, when his word abides in us, we bear much fruit.
अनि यूहन्ना 15मा जब परमेश्वरको वचनले तपाईँलाई मलाई चाहिँ बाँध्दछ, जोड्दछ भनेदेखि हामीले धेरै फलहरू फलाउँदछौँ।
But in Psalm 29 that we read, when you receive the voice of the Lord, you will give birth. It's the same thing.
अनि अब हामीले हेऱ्यौँ होइन 15 अध्यायमा परमेश्वरको वचनले तपाईँ र मलाई बाँध्छ र धेरै फल फलाउँदछ भनेदेखि अनि भजन सङ्ग्रह 29मा गएर हामीले हेऱ्यौँ, के हेऱ्यौँ भनेदेखि परमेश्वरको आवाज तर जब तपाईँ र मैले लिँदछौँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि जीवन दिँदछौँ अथवा जन्माउँदछौँ भन्ने कुरो, यो दुइटै एउटै कुरोहरू हुन्।
Hallelujah.
Okay.
Are you excited to produce much fruit? Are you excited to give birth to the plans of God through your life?
के तपाईँहरू उत्साहित हुनुहुन्छ कि परमेश्वरको योजनाहरूलाई तपाईँको जीवनबाट चाहिँ भनेदेखि जन्मेको होस् चाहना गर्नुहुन्छ? अनि के तपाईँ चाहना गर्नुहुन्छ कि तपाईँ र मेरो जीवनमा चाहिँ भनेदेखि एकदमै फलहरू प्रशस्त मात्रामा लागेको होस् भनेर तपाईँ चाहना गर्नुहुन्छ?
Sarah was barren and she received the word of the Lord that she will be with child.
अनि सारा पनि हामीलाई थाहा छ होइन, ऊ पनि के थियो, बाँझी थियो होइन। जब उसले चाहिँ भनेदेखि परमेश्वरबाट आवाजहरू लिनुभयो अथवा परमेश्वरको आवाजलाई उनले लिनुभयो, अनि उसले चाहिँ भनेदेखि बच्चा जन्माए।
Rebecca, Isaac's wife, was barren and she would receive the word that she will have a child.
अनि इसहाकको श्रीमती रेबिका पनि ऊ चाहिँ पनि के थियो, बाँझी नै थिइन्, तर जब उनले परमेश्वरको आवाजलाई उसले पनि ग्रहण गर्ने अनि उसले चाहिँ बच्चा जन्माइन्।
Rachel, Jacob's wife, was barren, and she will receive the word that she will produce a child.
अनि याकुबको श्रीमती रेचल पनि बाँझी नै थिइन्, जब उनले पनि परमेश्वरको वचनलाई लिइन् अनि उनले पनि बच्चा जन्माइन्।
The voice of the Lord will cause us to give birth.
परमेश्वरको आवाजले चाहिँ भनेदेखि तपाईँ र मलाई जन्म दिने बनाउँदछ।
Let's do number 28.
हामी 28 नम्बरलाई हामीले हेर्नेछौँ।
And it looks at how Samson chose to live in sin after the revival.
अनि यहाँ हामीले 28मा गएर, 28 नम्बरको उसमा गएर हामीले हेऱ्यौँ भनेदेखि यहाँ सिम्सनलाई कसरी हामी देख्छौँ भनेदेखि उसले चाहिँ भनेदेखि होइन, अब उसको जीवनमा जागृति आयो र पनि उसले चाहिँ के गर्यो भनेदेखि पापमय जीवनमा जिउनलाई चाहिँ भनेदेखि चाहना गर्यो अथवा त्यो छान्यो।
He just killed 1,000 men with the jawbone of a donkey.
भर्खरै मात्रामा उसले त्यहाँ होइन हजारौँ अथवा हजारौँ मानिसलाई चाहिँ भनेदेखि त्यो गधाको दाराले चाहिँ भनेदेखि मारेको थियो।
Then it says he was so thirsty, he was at the point of death, and God performs a miracle and gives him water from the hollow place.
अब यहाँ यसले के भन्छ भने यो समयमा ऊ एक प्रकार ऊ चाहिँ भनेदेखि मृत्युको शय्या पुगेको थियो। त्यतिखेर ऊ एकदमै तिर्खालु भएको थियो, तर परमेश्वरले अचम्मको कामहरू गर्नुभयो र त्यो खाडलबाट चाहिँ भनेदेखि पानी ल्याएर उसलाई दिएको थियो।
The next thing we read is chapter 16, verse 1, that Samson goes to Gaza, he sees a harlot, the prostitute, and he goes and has relations with her.
अनि हामीले अर्को कुरा पनि के पढेको थियौँ भने 16को 1मा गएर सिम्सन चाहिँ भनेदेखि ती गाजामा गयो र उसले चाहिँ भनेदेखि एउटा वेश्यालाई देखे र अनि ऊ चाहिँ भनेदेखि त्यो वेश्यासँग गए र उसले त्यससँग चाहिँ सम्बन्ध स्थापना गरेर राखे।
You see, miracles don't bring a restraint on the flesh.
तपाईँलाई थाहा छ, यो आश्चर्य कर्मले चाहिँ भनेदेखि यो शरीरमा चाहिँ भनेदेखि त्यो के भन्छ त्यसलाई, रिस्ट्रेन्टलाई के भन्छ, कसैलाई थाहा छ? रिस्ट्रेन्ट लिएर आउँदैन।
Signs and wonders don't make you rule over the Philistine.
यो चिन्ह र चमत्कारका कुराहरूले तपाईँ र मलाई चाहिँ भनेदेखि पलिस्तीहरूको जीवनमा चाहिँ भनेदेखि अधिकार गर्ने कुराहरू चाहिँ लिएर आउँदैन।
David says, "Your word I have hidden in my heart that I will not sin against you."
दाउदले भन्नुभयो, तपाईँको वचन चाहिँ मेरो हृदयभित्र रहेको छ अनि जसले चाहिँ मलाई चाहिँ भनेदेखि फेरि तपाईँको विरुद्धमा पाप गर्नको लागि जान दिँदैन।
It's found in Psalm 119, verse 11.
अनि यो चाहिँ हामी सरी, भजन सङ्ग्रह 119को 11 पदमा हामी पाउँदछौँ।
Only the word hidden in our hearts can make us rule over the flesh.
हाम्रो जीवनको, हाम्रो हृदयको भित्र अवस्थित रहेको, लुकेर रहेको परमेश्वरको वचनले मात्र चाहिँ के हुन्छ भनेदेखि हाम्रो शरीरलाई चाहिँ भनेदेखि त्यसले अधिकार गर्न सक्दछ।
That's why this season must not be filled with pastors who are doing wonderful things and then suddenly we hear they committed adultery.
अब यो मौसम चाहिँ भनेदेखि अब त्यो प्रकारको कुराहरूले चाहिँ भरेको हुनु हुँदैन कि पास्टरले यस्तो राम्रो काम गरेको थियो तर केही समयपछि अचानक ऊ चाहिँ भनेदेखि होइन यो अब शारीरिक कुराहरूमा फस्यो, अर्थात् वेश्यावृत्तितिर ऊ फस्यो भन्ने कुरा।
Too many in the charismatic season used their gift to buy planes and mansions and cars, but they were not chasing after God and His word.
अनि यो चिन्ह र चमत्कार गर्ने मण्डलीहरू त्यो समयमा धेरै यो दान वरदानले चाहिँ मानिसहरूले कार, के अरे, प्लेनहरू किन्यो होइन, ठुलो ठुलो मलहरू, कारहरू ल्यायो, तर उनीहरूले परमेश्वरको वचनको कुराहरूलाई चाहिँ भनेदेखि उनीहरूले होइन पछ्याउने काम चाहिँ गरेन।
So this season is about our love for Jesus, and Jesus is the Word.
अनि यो मौसम चाहिँ भनेदेखि हाम्रो ख्रिस्टप्रति चाहिँ हाम्रो प्रेमको कुराहरू हो। अनि हामीले गएर हेऱ्यौँ भनेदेखि येशू ख्रिस्ट नै वचन हुनुहुन्छ।
If we don't have a genuine love for the Word, something is wrong with our salvation.
यदि तपाईँ र म वास्तविक रूपमा नै एकदमै साँचो प्रकारले नै परमेश्वरको वचनलाई तपाईँ र मैले प्रेम गर्दैनौँ भनेदेखि तपाईँ र मेरो त्यो के अरे मुक्तिको कुराहरूमा पनि केही गलत हुन सक्दछ।
Revelation chapter 19, verse 13.
प्रकाशको पुस्तक 19को 13लाई गएर हामीले हेऱ्यौँ भनेदेखि।
Let's read that. Revelation 19, verse 13.
30?
1 3, 13.
Okay, 13. उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। आमेन।
Talking about Jesus and how his robe is dipped in blood.
अब हामी यहाँ येशू ख्रिस्टको बारेमा हामी कुरा गरेको पाउँदछौँ। अनि यहाँ चाहिँ के भन्छ भने उहाँको के अरे पोसाक चाहिँ भनेदेखि रगतमा चोबलिएको थियो।
And his name is called the Word of God.
अनि उहाँको नाम चाहिँ भनेदेखि यसरी बोलाएको छ, उहाँको नाम चाहिँ के हो? परमेश्वरको वचन थियो।
Too many churches don't want the Word of God.
धेरै मण्डलीहरू चाहिँ भनेदेखि परमेश्वरको वचनको त्यो चाहना गर्दैन।
They want a touch from God.
उनीहरूले परमेश्वरको छुवाइको कुराहरूलाई चाहिँ चाहना गर्दछ।
They are praying for revival.
उनीहरू जागृति आओस् भनेर प्रार्थना गर्दछन्।
They are praying for fire and they are praying for power.
उनीहरूले चाहिँ होइन मण्डलीमा चाहिँ त्यो प्रकारको आगोका कुराहरू, शक्तिका कुराहरूको बारेमा चाहिँ उनीहरूले प्रार्थना गर्दछन्।
They are praying that their hands can bring healing and they can perform miracles.
अनि उहाँहरूले चाहिँ भनेदेखि होइन उनीहरूले हात जसलाई राख्दछ उनीहरूको जीवनमा चाहिँ भनेदेखि के भरे चङ्गाइ भएको होस् अनि उनीहरूले चाहिँ भनेदेखि आश्चर्य कर्महरू गर्न सक्ने भएको होस् भनेर प्रार्थना गर्दछ।
But they don't even have a Bible study.
तर उनीहरूसँग बाइबल स्टडी चाहिँ कति ठाउँमा नभएको नै हुनसक्छ, हुँदैन।
No, they have a prayer meeting.
तर उनीहरूसँग चाहिँ भने प्रार्थनाको मण्डल के अरे सङ्गति हुन्छ।
Some churches have all night prayer at least once a week.
अब कतिपय मण्डलीहरू चाहिँ भनेदेखि हप्तामा एक दिन चाहिँ रातभरि होल नाइट प्रेयर पनि हुँदछ।
The people can sing and dance for the whole night.
अब मानिसहरू होइन विश्वासीहरू चाहिँ भनेदेखि रातभरि होइन परमेश्वरको गीत गाउँदै, डान्स गर्दै, नाच्दै होइन परमेश्वरकोलाई होइन त्यो कुरा पनि गर्दछ।
But there is no desire for the voice of the Lord.
तर यी गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ भनेदेखि परमेश्वरको आवाजको तृष्णाका कुराहरू चाहिँ कति ठाउँमा त्यहाँ हामी पाउँदैनौँ, नहुनुहोस् नभएको।
There is no fountain and there is no river in that house.
अनि त्यो ठाउँमा होइन त्यो घरमा चाहिँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि होइन त्यो के अरे पानीको र नदीको कुराहरू हामी त्यहाँ देख्दैनौँ। त्यो ठाउँमा हामी चाहिँ त्यो फहराको कुराहरू चाहिँ हामी त्यहाँ देख्दैनौँ।
They only want a hollow word, a encouraging word, a motivating word.
अब उनीहरूले चाहिँ भनेदेखि होइन त्यो अघि होइन त्यो चिरिएको पानीको निक्लेको पानी जस्तै त्यो वचन जस्तै पाउँछ। उनीहरूले एकदमै उत्साह दिने वचनहरू कुराहरू, उनीहरूलाई मोटिभेट गर्ने परमेश्वरको वचनका कुराहरूको चाहना गरिरहेको हुँदछ।
And when we reject the word of God, we are rejecting Jesus because his name is called the Word of God.
जब तपाईँले परमेश्वरको वचनलाई चाहिँ भनेदेखि होइन रिजेक्ट गर्दछ त्यसलाई हामीले बहिष्कार गर्दछौँ भनेदेखि तपाईँ र मैले येशूलाई नै के गरिरहेको छौँ? रिजेक्ट गरिरहेको छौँ। किनभनेदेखि हामीले अघि नै हेर्दै थियौँ, उहाँको नाम चाहिँ भनेदेखि परमेश्वरको वचन हो।
Hallelujah.
Hallelujah.
So let us leave it there for today.
आज हामी यतिकैमा हामी राख्नेछौँ, हाम्रो समय नै भएछ।
And we are going through this slowly because we do not want to make the same mistakes, charismatic mistakes, in an apostolic prophetic season.
हामी एकदमै सुस्त गतिले बिस्तारै हामी जाँदैछौँ, किनभनेदेखि हामी यो क्यारिस्मेटिक सिजनको समयमा जुन चाहिँ कुराहरू गल्ती भएको थियो, त्यो कुरो चाहिँ भनेदेखि यो अपोस्टोलिक होइन प्रेरित अगमबाणी युक्त यो नयाँ सिजनमा चाहिँ भनेदेखि हामी त्यो गल्तीहरू हामीले नदोहोऱ्याउँ भने।
Every week, Dr. Segi will remind all the pastors who gather for the different meetings
हरेक हप्ता डाक्टर सगीले चाहिँ तपाईँ र हामीलाई चाहिँ भनेदेखि यो कुराहरू सम्झाइरहेको हुन्छ, दर्शाइरहेको हुन्छ कि होइन, जहाँ चाहिँ भनेदेखि थुप्रै होइन पास्टरहरू चाहिँ भनेदेखि होइन विभिन्न मिटिङहरूमा भेटघाट भइरहेको हुन्छ।
That in this season, a pastor must spend a minimum of 5 hours a day in prayer and in the study of doctrine.
अनि यो मौसममा चाहिँ भनेदेखि अहिलेको समयमा पास्टरले चाहिँ भनेदेखि कम्तीमा पनि एक दिनमा 5 घन्टा चाहिँ परमेश्वरको वचन अथवा उहाँको सिद्धान्तका कुराहरू र प्रार्थनामा चाहिँ बिताएको हुनु पर्दछ।
If we want to be performers like Samson, there's no need to do that.
यदि तपाईँ र म यो होइन यो के अरे के देखाउने भन्छ, चमत्कार देखाउने शिमशोनले जस्तै होइन प्रदर्शन गर्ने हो भनेदेखि चाहिँ तपाईँ र मैले यो प्रकारको अध्ययन गर्नु चाहिँ आवश्यक छैन 5-5 घन्टाको।
But if we want the sword of the Lord,
यदि तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरको त्यो तरवार चाहना गर्दैछौँ भनेदेखि,
if we want the voice of God that makes the deer to give birth,
यदि तपाईँ र म चाहिँ त्यो प्रकारको आवाज, परमेश्वरको आवाज जसले चाहिँ भनेदेखि हरिणलाई जन्म दिने कुराको चाहना गर्छौँ भनेदेखि,
if we want the river to be where we are planting our lives, planting our family,
यदि तपाईँ र म चाहिँ भनेदेखि त्यो नदी जहाँ चाहिँ भनेदेखि होइन रुखहरू चाहिँ रोपिएको छ, जहाँ चाहिँ भनेदेखि जीवनका कुराहरू, हाम्रो जीवनका कुराहरू लेखेको छ, हाम्रो परिवारमा लेखेको कुराहरूको त्यो कुराहरू हामीले चाहना गर्छौँ भनेदेखि,
then not only the pastor, but all of us must take the study of God's word and what the Lord is saying through his servants very seriously.
पास्टरले मात्र होइन, यदि तपाईँले यो होइन यो खोलामा रोपेको रुखहरू जस्तै, जीवन जस्तै, परिवार जस्तै तपाईँ र मैले चाहन्छौँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरको वचनलाई चाहिँ भनेदेखि ध्यान दिएर अध्ययन गर्नै पर्दछ। परमेश्वरले चाहिँ भनेदेखि अथवा उहाँको होइन सेवकहरूद्वारा चाहिँ के कुराहरू भनिरहनु भएको छ, यो कुरालाई हामीले ध्यान दिएर सुन्नु अनि मनन गर्नु र अध्ययन गर्नु आवश्यक छ।
So, if you want your city to change, if you want your nation to change,
यदि तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो सहर, हाम्रो देश परिवर्तन भएको चाहना गर्छौँ भनेदेखि,
if you want to break the curse of barrenness,
यदि यो बाँझोपनको कुराहरूलाई चाहिँ, यो श्रापका कुराहरूलाई तपाईँ र मैले चाहिँ भनेदेखि तोड्न चाहन्छौँ भनेदेखि,
the tricks and the performance is not going to work.
होइन यो प्रकारको ट्रिक्स, यो प्रकारको एउटा चतुराईका कुराहरू अनि यो के अरे तमासाका कुराहरू चाहिँ भनेदेखि काम लाग्नेवाला छैन।
Because everybody is dying of thirst.
किनभनेदेखि हरेक मानिसहरू चाहिँ भनेदेखि त्यो धुलो द्वारा चाहिँ भनेदेखि मर्नेछ, जुन चाहिँ हामीले भजन सङ्ग्रह 1मा गएर हामी हेर्दछौँ।
May the river return to the church in your nation, in your city, in your community.
अनि त्यो परमेश्वरको पानीका कुराहरू चाहिँ मण्डलीमा फेरि फर्काउन सकेको होस्, हाम्रो सहरहरूमा, हाम्रो समुदायहरूमा, हाम्रो देशमा चाहिँ, राज्यमा चाहिँ त्यो नदी फर्कन सकेको होस्।
The Lord can make the dry place and the desert place to To become like a river again.
परमेश्वरले त्यो मरुभूमिलाई, होइन, एकदम सुक्खा भूमिलाई चाहिँ भनेदेखि फेरि पनि त्यो एउटा पानीको, होइन, नदी अबको मुहान बनाउन सक्नुहुन्छ।
He says in Isaiah 43,
अनि यो चाहिँ भनेदेखि यशैया 43मा भनेको छ,
verse 18 onwards,
अनि यो चाहिँ 18 पददेखि भनेको छ।
"Don't remember the old things, what used to happen in the old season."
होइन, तिमीहरूले चाहिँ पुरानो कुराहरूलाई नसम्झ, होइन, के कुरोहरू पुरानो कुरामा भएको थियो, त्यो कुराहरूलाई अब तिमीहरूले नसम्झ भनिरहेको छ।
Let's read that, the last thing we will read today, Isaiah 43 from verse 18 to verse 21.
हामी यो पढ्नेछौँ भन्नुहुन्छ। यो चाहिँ हाम्रो अन्तिम पद रहनेछ। यशैया 43को 18देखि, 43को 18देखि कति, 21 होला, 43को 18देखि 21मा यसरी लेखेको छ, बितेका कुराहरूलाई भुल, अहिलेका कुराहरूलाई विचार, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलोहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसले मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। आमेन।
Hallelujah.
Hallelujah.
The Lord bless you all. Thank you so much.
हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिएको हुन्।